अग्निपीडित सुश्मा याक्खा र सनम याक्खाको घर लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगेको छ दर्शकवृन्द।
आदरणीय मेयर साहब, जसको परिकल्पना श्रमदानबाट पनि सहयोग गर्नु सकिन्छ भन्ने जुन एउटा परिकल्पना उहाँले गर्नुभएको छ, आज वास्तवमा यो घर चाहिँ त्यसको एउटा साक्षात उदाहरण हो। किनभने म पनि 25 वर्ष भयो समाजसेवा गरेको, विभिन्न किसिमको सहयोगहरू गर्दै आएका थियौँ, आर्थिक सहयोग गऱ्यौँ, भौतिक सहयोग गऱ्यौँ, तर कहिले पनि जिन्दगीमा यसरी 25 वर्षमा चाहिँ यसरी चाहिँ घरै निर्माण गरेर श्रमदानबाट बनाइन्छ भन्ने चाहिँ मैले सोचेको पनि थिइनँ।
आज यहाँ सहयोग लिएर आउनुभएको छ धरान 17 नम्बर वडा स्वतन्त्र नागरिक समाजको उपाध्यक्ष हाम्रो माया दिदी माया तामाङजीको ज्यूको अगुवाईमा चाहिँ।
सबै दिदी बहिनीहरू हाम्रो मेयर साहबले गर्दाखेरि स्वतन्त्र हिँडेपछि सबैको मनमा चाहिँ एकदम दयामाया हुँदो रहेछ भनेदेखि सबैले अब कहिले अब हामी पनि आएर श्रम गरिरहेको छौँ यहाँ। मेयर साहबले यस्तो पाखामा झुन्डेर हामीलाई कति पानी खुवाउनु भएको रहेछ, कति दुःख गर्नुभयो, बल्ल मान्छेले थाहा पायो।
अत्यन्तै खुसीको खबर छ दर्शकवृन्द। यति बेला हामी यो धरान सत्रको यो डाँडा घोपामा आइपुगेका छौँ र अग्निपीडित सुश्मा याक्खा र सनम याक्खाको घर लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगेको छ दर्शकवृन्द। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ बाहिरपट्टिको यो प्लास्टर, सिमेन्ट प्लास्टर पनि लगभग लगभग सकिन लागेको रहेछ। यहाँ गर्दै हुनुहुन्छ उहाँहरू, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर घर उहाँहरूले परिकल्पना गरेको भन्दा पनि हैन सुन्दर घर चाहिँ यति बेला यहाँ निर्माण सम्पन्न भएको छ। टोयलेट, बाथरुम, किचन, बेडरुम सबै कुरा भएको यहीँ यो टोयलेटमा आइराख्नु पर्दैन अब भने यहाँ नै व्यवस्थित ढङ्गबाट चाहिँ निर्माण सम्पन्न हुन लागेको छ। तपाईँहरूलाई थाहा छ यो देश विदेश विभिन्न सङ्घ संस्था हैन, स्थानीय सरकार सबैजनाको चाहिँ जोडबलमा चाहिँ यो घर बनेको छ। र पक्कै पनि यो घर यसरी फिनिसिङ लेभलमा जाँदै गर्दाखेरि सुश्मा याक्खा र सनम याक्खा औधी खुसी पक्कै पनि हुनुहुन्छ भन्ने लाग्छ। हामी सबैजना खुसी छौँ, किनभने उहाँका छोराछोरी हैन सन्तानहरूलाई चाहिँ नि घाम लाग्दा, त्यसै गरी पानी पर्दाखेरि, रात पर्दाखेरि चाहिँ ओत लाग्ने त्यस्तो एउटा सुन्दर घर चाहिँ यहाँ निर्माण भएको छ। अनि अग्निपीडित सनम याक्खा र सुश्मा याक्खाको घर निर्माणको लागि विभिन्न सङ्घ संस्थाहरू जुट्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ स्वतन्त्र नागरिक समाज धरान, स्वतन्त्र दिदीबहिनी समूह धरान, सचेत धरान समूह Dharan, Hope Dharan, Lions Club of Dharan Glory, सशस्त्र प्रहरी बल 4 नम्बर गण सुनसरी लगायत संस्थाहरू चाहिँ नै औपचारिक रूपमा चाहिँ नि यो सुश्मा र सनम याक्खाको घर निर्माण गर्नको लागि चाहिँ उहाँहरू लागिराख्नु भएको छ। दर्शक भाइहरू, हामी यो सुश्मा याक्खा र सनम याक्खाको घरको यो अगाडिपट्टिको यो फ्रन्टको घरको यो चाहिँ नि दृश्य यति बेला हामी देखाइरहेका छौँ। दर्शक भाइहरू, यति बेला युद्ध स्तरमा चाहिँ यो प्लास्टर ढलाई, बाहिरपट्टिको चाहिँ यो प्लास्टर ढलाई गर्ने काम धमाधम युद्ध स्तरमा भइराखेको रहेछ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यति बेला मैले अलिकति भित्र पनि देखाउन चाहेँ मैले। ल भित्र यो चाहिँ नि निकै सुन्दर स्टाइलिस्ट हैन हुन्छ नि घर निर्माण भएको छ है। यो सिटिङ रुम यति ठुलो सिटिङ रुम छ हैन, पुरा खेली खेली पुग्ने खालको सिटिङ रुम छ यो है। अब यो बेडरुम दुईटा भइहाल्यो हैन। फेरि पनि देखाउँछु मैले, टोयलेट बाथरुम यहाँ छ है।
अनि यो बेडरुम भइहाल्यो। अनि यतापट्टि केही रोपी खाना सागसब्जी रोप्नको लागि पनि केही हुने रहेछ। यो चाहिँ तल्लोपट्टिको भागबाट चाहिँ यति बेला मैले यो दृश्य देखाउँदैछु। एटेच टोयलेट बाथरुम, ढोका चाहिँ पहिलाकै रहेछ यो। अगाडि चाहिँ सिसावाला झ्याल। यसरी बाहिरपट्टिको ढलाई चाहिँ धमाधम भइराखेको, सरी प्लास्टर चाहिँ धमाधम भइराखेको छ भने बाहिर आज सकिने रहेछ। र भोलिदेखि सायद मलाई लाग्दैछ यो भित्र पक्कै पनि गर्नुहुनेछ उहाँहरूले। यो छुन मिल्दैन अहिले, यो भर्खर। ओहो, ल ल, यहाँनिर यति बेला धरान सत्रका स्वतन्त्र दिदीबहिनीहरू आउनु भएको छ।
हाम्रो थोरै भनेर सरले अनि
यहाँ
थोरै भयो
जसले गरे पनि एउटै हो।
के ल्याइराख्नु भएको छ? ओहो, ल ल
यहाँ ल्याइदिनु भएको हेर्नु न।
होइन, हुन्छ हुन्छ हुन्छ।
ल, 1 2 3।
धन्यवाद। आज पनि यो हाम्रो यो सुश्मा र सोनम याक्खाको घर निर्माण पुनर्निर्माणको लागि केही सहयोगी हातहरू फैलिएका छन् र यसै गरी सहयोगी हात फैलाउँदै हिँड्नुहुने हाम्रा होप धरानका अध्यक्ष निश्चल पलिखेज्यूलाई पनि आजको उपस्थितिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो आदरणीय दाजु, यसै गरी हाम्रो चाहिँ स्वतन्त्र नागरिक समाजको हाम्रो उपाध्यक्ष नाना लगायत सम्पूर्णलाई यथास्थानमै रहेर चाहिँ अतिथिको आसन र उपस्थितिको आसन ग्रहण गरिदिनु हुनका अनुरोध गर्दै मैले खासै धेरै भूमिका पनि बाँध्नु चाहिनँ। र भनिन्छ मन भयो भनेदेखि मन चाहिँ गरिबकै हुन्छ, धनीको मन चाहिँ उडेरै जान्छ। महलमा बस्नेहरूको मन कहिल्यै पलाउँदैन, तर झुपडीमा बस्नेहरूको मन चाहिँ पलाइरहन्छ। ठुलो खोलाको पानीको मतलब हुँदैन, तर कुवाको पानीको मतलब हुन्छ भनिन्छ। त्यही हो, आज कुवाको पानीको मतलब निकै ठुलो रहेको छ। र यसै गरी आज यहाँ सहयोग लिएर आउनुभएको छ धरान 17 नम्बर वडा स्वतन्त्र नागरिक समाजको उपाध्यक्ष हाम्रो माया दिदी माया तामाङजीको ज्यूको अगुवाईमा चाहिँ यहाँ रकम सङ्कलन गरिएको छ र म नाम वाचन गर्न गइरहेको छु। र धरान 17 इन्द्रेणी मार्ग र स्वतन्त्र नागरिक समाजको उपाध्यक्ष माया तामाङ हाम्रो नानालाई हामी धन्यवाद दिँदै नाम वाचन गर्न चाहन्छौँ। सहयोगी मनका धनीहरूको नाम चिनी माया तामाङ 510 धरान 17, सुनिता गोले धरान 17 200 रुपियाँ, टेकबहादुर तामाङ धरान 17 505, कल्पना तामाङ धरान 17 505, रोशनित श्रेष्ठ धरान 17 150, सुदन गुरुङ धरान 17 600 रुपियाँ, पबी माया तामाङ धरान 17 505, कुमारी तामाङ धरान 17 505, हेमु राई धरान 17 150, कबिर विष्ट धरान 17 150, नवीन राई धरान 17 210, काजीमान राई धरान 17 1000, माया तामाङ धरान 17 कति हो 1240, दिल शोभा राई धरान 17 1055, विष्णु प्रधान 520 रुपियाँ, उहाँ चाहिँ मङ्गलबारे हुनुहुन्छ धरान 11, र रेणुका बुढाथोकी धरान 17 505। उहाँहरू सबैलाई एकपल्ट तालीले स्वागत गरौँ मनका धनीहरूलाई। र यसै गरी तपाईँहरूको सानो सहयोगले नै यो आज घर पुनर्निर्माण भइरहेको छ। र यसै गरी हाम्रो सोनम याक्खा र सुषमा याक्खालाई पनि अगाडि आइदिनुको लागि म अनुरोध गर्दछु। र आजको रकम रहेको छ 8,130 रुपियाँ रहेको छ। यो 8,130 रुपियाँ होइन, यो 80,130 रुपियाँ पैसा हो। हामीले 8,000लाई 80,000 भन्ने गरेका छौँ। अहिलेको अवस्थामा यस्तो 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 चाहिँ अवस्थामा उहाँहरूले सहयोग गर्नुभएको छ। यो रकम हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रो 17 नम्बर वडा स्वतन्त्र नागरिक समाजकी उपाध्यक्ष माया तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ल
तपाईँ यता आउनु।
ल है त ताली। ल
धन्यवाद छ माया तामाङज्यूलाई। र यसै गरी फेरि सहयोगको पोका पोका बोकेर आउनु भएको छ। अब के के सहयोग ल्याउनु भएको छ हेर्नु त। यस्तो जाडोमा, यस्तो कठाङ्ग्रिदो अवस्थामा ती बालबच्चाहरूलाई पनि सान्त्वना होस्, नकठारिउन्, बिरामी नपरुन् र बाबुआमाहरूको पनि बालबच्चाहरूको पनि जलेर खरानी भएको कपडा चाहिँ हामी पनि सहयोग गर्छौँ भनेर हाम्रो होप धरानका अध्यक्ष निश्चल पलिखेज्यूले हाम्रो चाहिँ 3-4वटा पोका बोकेर आउनु भएको छ कपडाको। हेर्नु त, कमसेकम पनि यो कपडा अहिले हामी किन्न गयौँ भने 15 देखि 20 हजार बोकेर जानुपर्छ। गफ गरेको होइन, अहिले जाडो छ। हुन त फुटानी धेरै गरो, गफ धेरै गरो भन्छन् सहयोग नगर्नेहरूले, सहयोग गर्नेहरूले चाहिँ बरु थोरै भए पनि सहयोग गरौँ भन्छन्। र यसै गरी होप धरानका अध्यक्ष निश्चल पलिखेज्यूलाई यो राहत कहाँबाट आएको, कसरी आएको भनेर स्पष्ट पारिदिनु हुनको लागि र यो लत्ता कपडा हस्तान्तरण आफैले गरिदिनु हुनको लागि पनि म स्पष्ट पारिदिनु हुनको लागि
म दाजु आइगएँ कि थोरै काम बाँकी हो, सकिनै लाग्यो। ल ल म सकिनै लाग्यो।
जानकारी गराउन चाहन्छु हाम्रो अध्यक्षज्यू, होप धरानका अध्यक्षज्यू निश्चल पलिखे सरलाई।
धेरै धेरै धन्यवाद। हाम्रो यस अग्नि पीडित सनम सुषमा याक्खाको घरको पुनर्निर्माणको लागि श्रमदान कार्यक्रमबाट निर्माण भइरहेको यस घरको हामी 6वटा संस्थाको चाहिँ सहकार्यमा बनिरहेको यो घर निर्माण समितिको समन्वय समितिको हाम्रो संयोजक आदरणीय लीला बुढाथोकी सर। र आज चाहिँ यो जुन सहयोग चाहिँ हाम्रो धरानको मारवाडी महिला मञ्च, जो चाहिँ हाम्रो मारवाडी दिदी बहिनीहरूको समूह छ, उहाँहरूले योभन्दा अगाडि पनि हाम्रो कामलाई देखेर विभिन्न सामाजिक सञ्जालमा देखेर चाहिँ 500 पिस इँटाको लागि 10,000 नगद सहयोग गरिसक्नु भएको छ उहाँहरूले। र आज चाहिँ फेरि पनि उहाँहरूले चाहिँ यो नानीहरूको लागि 3 पोका लुगा, यो चाहिँ जाडोमा लाउने लुगाहरू चाहिँ उहाँहरूले पठाइदिनु भएको छ। र म हाम्रो समन्वय समितिको तर्फबाट मारवाडी महिला मञ्चका अध्यक्ष रेखा अग्रवालज्यू र उहाँको सम्पूर्ण टिमलाई म एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसरी नै थोपा थोपा बनेर समुद्र बन्छ भन्ने चाहिँ हामी सबैजना यो घर निर्माणका लागि लागेका छौँ। र जति पनि अहिलेसम्म हाम्रो सनम र सुषमा याक्खा भाइ बहिनीको लागि उहाँहरूले जतिले पनि सहयोग गर्नुभएको छ सम्पूर्णलाई एकदमै आभार प्रकट गर्न चाहन्छु। र सबैभन्दा धेरै र पहिला चाहिँ म हाम्रो आदरणीय मेयर साहब, जसको परिकल्पना श्रमदानबाट पनि सहयोग गर्नु सकिन्छ भन्ने जुन एउटा परिकल्पना उहाँले गर्नुभएको छ, आज वास्तवमा यो घर चाहिँ त्यसको एउटा साक्षात उदाहरण हो। किनभने म पनि 25 वर्ष भयो समाजसेवा गरेको, विभिन्न किसिमको सहयोगहरू गर्दै आएका थियौँ, आर्थिक सहयोग गऱ्यौँ, भौतिक सहयोग गऱ्यौँ, तर कहिले पनि जिन्दगीमा यसरी 25 वर्षमा चाहिँ यसरी चाहिँ घरै निर्माण गरेर श्रमदानबाट बनाइन्छ भन्ने चाहिँ मैले सोचेको पनि थिइनँ र मेरो दिमागमा कहिले आएको पनि थिएन। त्यसकारण यो जुन परिकल्पना गर्नुहुने हाम्रो आदरणीय मेयर साहबले जुन यो परिकल्पना गर्नुभयो, आज त्यसकै प्रभावले गरेर हामी यत्रो धरानवासी जुटेर आज यो घर सम्पन्न हुन आँटिसकेको छ हेर्दा हेर्दै। त्यसको लागि फेरि पनि पुनः हाम्रो धरानका मेयर साहबलाई धन्यवाद ज्ञापन गर्दै, सम्पूर्ण सहयोगी हातहरूलाई नमन गर्दै र सबैभन्दा ठुलो यसमा चाहिँ सहयोग पुर्याउनु हुने हाम्रो मिडियाकर्मीज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जय धरान। र यो चाहिँ हस्तान्तरण गर्न
ल
ल
गइरहेको छु। यो चाहिँ नानीहरूको लागि लुगा छ यहाँनिर जम्मा 3 पोका।
ल 3वटा पोका यति बेला निश्चल सरले मारवाडी महिला मञ्चबाट चाहिँ सौजन्य
यो चाहिँ हाम्रो मारवाडी महिला मञ्चबाट।
धन्यवाद निश्चल पलिखे सर, होप धरानका अध्यक्ष।
गर्नुभएको रहेछ उहाँहरूलाई।
हुन त यो सहयोग गर्नेले भन्दा सहयोग नगर्नेले बेसी कुरा गरेको र बेसी विवाद गरेको सुनिन्छ। भन्नै पर्दा र गर्नै पर्दाखेरि मारवाडी महिला सङ्घ, अनाथ विभिन्न सङ्घ संस्था, विभिन्न समन्वय व्यक्तिहरूसँग बाटामा अस्ति हामी एउटा प्रोग्राममा थियौँ। प्रोग्राममा भेट भएको मान्छेलाई पनि कानामा खस्या खुसु गरेर हाम्रो निश्चल सरले हामी घर बनाउँछौँ, एक बोरा सिमेन्ट सहयोग गरिदिने भन्दै हुनुहुन्थ्यो। किनभनेदेखि हेर्नु, आवाज उठाउनु नै ठुलो कुरा हो। उहाँले यो घरको लागि निकै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। हुन त अन्यथा नहोस्, हामी 6वटा संस्था लागि परेर यो घर पुनर्निर्माण गर्दैछौँ र मैले भन्नै पर्छ, बोल्नै पर्छ, सुरुमा 10 बोरा सिमेन्ट दिएर यो घरको जग हाल्नको लागि चाहिँ सुरु गरेर जानुपर्छ भनेर अगाडि बढ्ने हाम्रो निश्चल पलिखे सर होप धरानका अध्यक्षज्यू पनि हुनुहुन्छ। हामीले झुट बोल्नु हुँदैन, भोलि हामीले यथार्थ विषयहरू पनि बोल्नुपर्छ। र यसै गरी मलाई एउटा कुरो के याद आयो भने हिजोको दिनमा ढुङ्गे मेयर, पाखे मेयर भन्ने अनि त्यो ढुङ्गे मेयरका झोलेहरू भन्ने व्यक्तिहरूलाई म के आग्रह गर्न चाहन्छु भने आज त्यही ढुङ्गे मेयर, पाखे मेयर र त्यही ढुङ्गे मेयरका झोलेहरू स्वतन्त्र समाजबाटै एउटा घर बन्दैछ। तपाईँहरूले कहाँ कहाँ के के बनाइराख्नु भएको छ, तपाईँहरूको पनि यसै गरी प्रगति हुँदै जाओस् र एक आपसमा कसैले खुट्टा पनि नतानु, विरोध गरागर पनि नतानु र समाजमा परेको समस्यालाई चाहिँ सबैजना एकबद्ध भएर अगाडि बढौँ, हातेमालो गरेर अगाडि बढौँ। राजनीतिक दल, स्वतन्त्र नागरिक समाज, विभिन्न सङ्घ संस्था सङ्गठन सबैजना एक भएर अगाडि बढौँ भन्दै आफ्नो छोटो धन्यवाद शब्द राखिदिनु हुनको लागि हाम्रो सुनम, हाम्रो माया उपाध्यक्ष, स्वतन्त्र नागरिक समाजका उपाध्यक्ष माया तामाङज्यूलाई म अनुरोध गर्न चाहन्छु।
सुषमा
के भन्नु होला त भाइ नि, अब म त खै के भन्नु र, अब सबै दिदी बहिनीहरू हाम्रो मेयर साहबले गर्दाखेरि स्वतन्त्र हिँडेपछि सबैको मनमा चाहिँ एकदम दयामाया हुँदो रहेछ भनेदेखि सबैले अब कहिले अब हामी पनि आएर श्रम गरिराखेको छौँ। यहाँ श्रम गरे पनि यसो नुन तेल यसो एक पोका आओस् भनेर यसो एक दुई पैसा ल्याएर चाहिँ सबैको मनमा त्यस्तो जागोस्, हेरिराख्ने कुरा हेरिराख्ने नहोस्, अलिअलि आएर सहायता गर्नुपर्छ। सबै हामी मान्छे एक हो, माया ममता सबै हाम्रो मेयर साहबले गर्दाखेरि हाम्रो मनभित्र पनि एकदम माया जागेको छ। अब स्वतन्त्र भन्ने त्यति राम्रो हुँदो रहेछ। स्वतन्त्रमा एकदम मान्छेहरू सबै एकजुट भयो भने एकजुट सबै समाज एकजुट, माया दया सबै राम्रो हुँदो रहेछ। अनि हेरिराख्ने कुरा हुँदैन। आउनु होला तपाईँहरू पनि। कोही अब यसो सहयोग गर्नु पैसै सकेन भने पनि यसो शरम गरेर यसो घरमा एउटा इँटै उठायो भने पनि धेरै कुरो हो, त्यो पनि सहयोग नै हो भनेदेखि हिजो धेरै अब गाडी 15-16 गाडी भयो, हिजो कोही भोकाइ भयो, कोही के भयो, त्यो होइन, त्यो हाम्रो मेयर साहबले अब हेर्ने कुरा आउँदैन, त्यसै हो, कसैले दुश्मन नगर्नु, खानु पाएन यस्तो उस्तो कसैले नभन्नु पनि।
त्यो पनि श्रमै हो।
अब सबैले मेयर साहबले भन्दै थियो, भन्दै हुन्थ्यो, मेयर साहबले यस्तो पाखामा झुन्डेर हामीलाई कति पानी खुवाउनु भएको रहेछ, कति दुःख गर्नुभयो, बल्ल मान्छेले थाहा पायो। यसरी आउनुपर्छ, उहाँले भोग्नुहुन्छ, थाहा पाउनुहुन्छ, म अलिकति भित्र मनभित्र चाहिँ पलाउँछ दयामाया। अनि बाहिर बसेर भित्र के अरे पानी खाएर बाहिर बसेर त्यसरी कुरा नकाट्नु भन्ने मेरो चाहिँ त्यति नै हो।
ल धन्यवाद।
हस्।
थोरै सुषमा, हाम्रो सुषमा याक्खाले थोरै धन्यवाद सहयोगीदाताहरूलाई धन्यवाद दिनको लागि पनि म अनुरोध गर्न चाहन्छु थोरै।
मलाई यहाँ दिदीहरूले अस्ति आएर नि श्रम गर्नुभयो, अहिले आएर आर्थिक सहयोग अब घर बन्नको लागि मलाई सहयोग गरिदिनु भयो, एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
ल ल ठिक छ। अब आजको कार्यक्रम मैले धेरै लम्ब्याउन चाहिनँ। आजको कार्यक्रम पनि यहीँ नै समापन भएको जानकारी गराउँदै यहाँहरू सम्पूर्णबाट बिदा लिन चाहन्छु। हवस्, धन्यवाद, नमस्ते।